ओके स्टुडेन्ट्स, अब आज हामी फिजिक्सको क्लासहरू हाम्रो सुरु हुन गइरहेको छ। अब यसमा चाहिँ हामीले विशेष गरी अब टाइम निकै नै सर्ट भएको कारणले गर्दाखेरि जति सकिन्छ हामी बढीभन्दा बढी पार्टलाई कभर गर्ने हो र इम्पोर्टेन्ट जति पनि क्वेसनहरू छ हामीले हाइलाइट गर्दै एउटा रिभिजन क्लासको रूपमा यसलाई लिने हो। र आज म त्यही उद्देश्यको साथ यहाँ आएको छु र भाइ बहिनीहरूलाई सकेसम्म यसले फाइदा गर्नेछ भन्ने हामीले कोसिस गर्ने हो र त्यही हिसाबले चाहिँ यो हाम्रो क्लासहरू अगाडि बढ्नेछ र सकेसम्म बढीभन्दा बढी भाइ बहिनीहरू यसो जोइन हुने कोसिस गर्नुहोला। हाम्रो क्लास 12 को फिजिक्समा चाहिँ के छ भनेदेखि केही कुराहरू चाहिँ बढी कन्सेप्चुअल कुराहरू पनि हुने गर्छ है। इजी छ, नअत्तालिकन पढ्ने हो भने सबै कुराहरू चाहिँ हामीले कभर गर्न सक्छौँ। त्यति पनि कम समय मान्दिनँ म त भन्छु अझ हैन, 15 दिनमै सक्ने हो, हामीले सक्छौँ पनि। र त्यसको लागि आफूले पनि तयारी गर्ने हो, राम्रोसँग तयारी गरियो भने हुन्छ र हामीसँग त्योभन्दा मलाई लाग्छ अलि बढी नै टाइम छ। त आज चाहिँ मैले खास गरी म आफूले पनि अब यो फिल्डमा लागेको थुप्रै नै वर्ष भइसकेको छ, त्यसैले गर्दाखेरि मैले फिजिक्सको हरेक टपिकहरू क्लास 11, 12 होइन त्योभन्दा बढी हायर लेभलको पनि मैले पढाएको छु। मलाई धेरै नै त्यसको अनुभव भएकोले गर्दाखेरि मैले सकेसम्म भाइ बहिनीहरूलाई यसमा जति इजी बनाउन सकिन्छ त्यति प्रयास गर्नेछु। र आज हामीले फिजिक्सको कुरा गर्दाखेरि फिजिक्समा हाम्रो केही टपिक्सहरू छन्, जस्तो अब सबैले पढिरहेको भाइ बहिनीहरूलाई थाहा होला। सुरुमा वेभ्स एन्ड अप्टिक्सहरू पढ्नुपर्छ हामीले। त्यसै गरी हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम टपिक छ, त्यसै गरी हाम्रो मोडर्न फिजिक्स छ हैन, मेकानिक्स पनि छ। यो सब टपिकहरूलाई हामीले वान बाई वान गरेर पालै पालोसँग हेर्नेछौँ र योसँग रिलेटेड क्वेसनहरू जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो सबै क्वेसनहरू हामीले यहाँनिर टच गर्दै अगाडि बढ्नेछौँ। र अब नोट्सहरूको कुरा गर्ने हो भने नोट्सहरू सबैसँग होला, यदि छैन भने त्यही अनुसारले डिमान्ड गर्नुहोला तपाईँहरूले, नोट्सहरू पनि एभाइलेबल भइहाल्छ। र यहाँ चाहिँ आज मैले स्टार्ट गर्ने टपिक भनेको सुरुमा हाम्रो एउटा वेभ्स एन्ड अप्टिक्स है, यो एउटा युनिट छ र यो युनिटमा हामीहरूले वेभ्स टपिक, धेरैजसो विद्यार्थीहरूले वेभ्स भनेको अब हुन त सजिलो छ पढ्दाखेरि, पढ्दै जाने हो भने त सबै कुरा सजिलो हो, तर वेभ्स भनेको कन्सेप्ट अलिकति विद्यार्थीहरूलाई सुरुमा के के न होला जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो टपिकलाई मैले आज केही कुराहरू यसको बारेमा बताउँदैछु। वेभ्सको कुरा गर्दाखेरि let's talk about waves. त यो वेभ्स भनेको के हो? First of all we have to discuss about this term waves. त के हो वेभ्स, यसको बारेमा कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ है, हामीले सुनेको छौँ धेरै खालको वेभहरू हुन्छ नेचरमा हैन। लाइक हामीले लङ्गिच्युडनल वेभको कुरा गर्छौँ, ट्रान्सभर्स वेभको कुरा गर्छौँ, अझै हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा गर्छौँ। त यो वेभहरू के रहेछ त वास्तवमा, यसको बारेमा एक लाइनमा हामीले भन्नुपर्दाखेरि के भन्न सक्छौँ भने हामी म्याटर र इनर्जी है। वर्ल्ड भनेको हाम्रो जति पनि यो युनिभर्स छ यो दुईटा कुराले मिलेर बनेको छ, एउटा हामी म्याटर भन्छौँ भने अर्को एनर्जी। त म्याटरलाई हामीले ट्रान्सफर भएको हामीले हेर्न सक्छौँ, एउटा कुनै मुभिङ पार्टिकल छ है, त्यो पार्टिकल एक ठाउँबाट अर्को ठाउँमा मुभ गरिरहेको छ भने हामी सजिलै we can see the motion of the particle. But यदि हामीहरूले त्यहीँनिर इनर्जीको ट्रान्सफरको कुरा गर्छौँ भनेदेखि इनर्जी चाहिँ कसरी एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ त भन्ने क्वेसन यदि कसैले सोधेको छ भने यसको जवाब हो it is in the form of wave. त्यसैले वेभ भनेको वास्तवमा इनर्जीको ट्रान्सफर, एक ठाउँबाट इनर्जी अर्को ठाउँमा कसरी ट्रान्सफर भइरहेको छ त भन्ने कुरालाई हामीले वेभ भन्ने हो। त्यसैले इनर्जीको ट्रान्सफर हुनु हो, एउटा पोइन्टबाट अर्को ठाउँमा इनर्जी ट्रान्सफर भइरहेको छ भने त्यहाँनिर वेभ ट्राभल गरिरहेको छ भन्छौँ हामीहरू। सो अब यो वेभ्सको कुरा गर्ने हो भने अब यसको टाइप्सहरू धेरै छ, त्यता हामी नजाउँ। हामीलाई काम लाग्ने दुईटा यसको टाइप्सहरूको कुरा गर्ने हो भने एक्जाममा हाम्रो सोध्ने पनि क्वेसन यही दुईटाबाट विशेष गरी क्वेसनहरू आउँछ। एउटा हाम्रो लङ्गिचुडनल वेभ भयो, अर्को वेभको कुरा गर्ने हो भने ट्रान्सभर्स वेभ। तब यही दुईटा वेभहरूको बारेमा फर्स्ट अफ अल हामीले डिस्कस गर्छौँ। लङ्गिचुडनल वेभ कसलाई भन्ने, ट्रान्सभर्स वेभ कसलाई भन्ने। त यो लङ्गिचुडनल वेभको कुरा गरिरहँदाखेरि हामीले कुरा गर्नु, लङ्गिचुडनल भनेको के त? स्टार्टिङमा हामीले लङ्गिचुडनल भनेको एउटै लाइनलाई बुझ्नु पर्यो। यो लाइन भयो भनेदेखि अब यो लाइनको के मिनिङ भयो त यहाँनिर भन्दाखेरि हेर्नुहोस्, अब यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा के हो भनेदेखि direction of motion of the particles हुन्छ अनि एउटा भाइब्रेसन हुन्छ है। त अब direction of propagation of wave हुन्छ एउटा, अनि अर्को चाहिँ भाइब्रेसन अफ the particles. त दुईटा कुरा भनिरहेको छु म। एउटा छ हाम्रो भाइब्रेसन अफ पार्टिकल्स, अर्को छ हाम्रो डाइरेक्सन अफ प्रोपागेसन। ल, यही दुईटा चिजको आधारमा हामीहरूले भन्न सक्छौँ कि वेभ चाहिँ हाम्रो लङ्गिचुडनल वेभ हो कि ट्रान्सभर्स वेभ हो। अब लङ्गिचुडनल भनिसकेपछि हामीले के बुझ्नु पर्यो, भाइब्रेसन अफ पार्टिकल र डाइरेक्सन अफ प्रोपागेसन, यो दुईटा चिज प्यारलल हुनु पर्यो। यदि यो दुईटा चिज एउटै डिरेक्सनमा, एउटै लाइनको एलङमा यदि ट्राभल गरिरहेको हो भने त्यस्तो केसमा हाम्रो लङ्गिचुडनल वेभ भयो। र लङ्गिचुडनल वेभको सबैभन्दा कमन एक्जाम्पल भनेको साउन्ड वेभ। साउन्ड वेभ है, हामीले जुन आवाज सुन्छौँ, एउटा साउन्ड हामीले सुनिरहेको हुन्छौँ, कुनै सोर्सबाट आइरहेको आवाजलाई सुन्ने हो भने त्यो साउन्ड वेभ हाम्रो जुन ट्राभल गर्छ, यो ट्राभल गर्दाखेरि के भएको हुन्छ त भन्दाखेरि यसले मिडियमको पार्टिकलहरूलाई के गर्छ त भाइब्रेट गर्छ। मिडियमको पार्टिकलहरूलाई भाइब्रेट गरिराख्दाखेरि चाहिँ त्यो भाइब्रेसन अफ the particle र वेभको प्रोपागेसन कतातिर गइरहेको छ वेभ, यो दुइटै यदि प्यारलल भइदियो भनेदेखि त्यस्तो वेभलाई हामीले लङ्गिचुडनल वेभ भनिदिन्छौँ भने। अब come to the second point, it is transverse wave. Transverse वेभको कुरा गरिराख्दाखेरि हामीले के भन्नु पर्यो भनेदेखि दुइटै यो एउटा भाइब्रेसन अफ पार्टिकल, अर्को डाइरेक्सन अफ प्रोपागेसन, यो दुवै यदि पर्पेन्डिकुलर छ, प्यारलल नभएर, यहाँ चाहिँ प्यारलल हुनु पर्यो, लङ्गिचुडनलमा चाहिँ प्यारलल, यो प्यारलल भन्ने टर्म चाहिँ याद राख्नु पर्यो लङ्गिचुडनलको लागि भने। ट्रान्सभर्सको लागि हामीले के याद राख्नु पर्यो, अब पर्पेन्डिकुलर टर्म त्यही दुईटा हो, एउटा भाइब्रेसन अफ पार्टिकल, अर्को डाइरेक्सन अफ प्रोपागेसन। भनेपछि यो दुईटा टर्मलाई खालि सम्झिराख्ने, अनि यो दुईटा यदि प्यारलल भइदियो भने लङ्गिचुडनल वेभ हो, जसको चाहिँ एक्जाम्पल साउन्ड वेभ हो भने। अर्को छ हाम्रो ट्रान्सभर्स वेभ। ट्रान्सभर्स वेभको एक्जाम्पल हामीले भन्छौँ अब वाटर वेभ्स, वाटर वेभ्स, अनि लाइट वेभलाई पनि लिन सक्छौँ यसमा, लाइट वेभ्स। त यो हाम्रो एक्जाम्पल भयो कसको त ट्रान्सभर्स वेभको लागि एक्जाम्पल भयो। त ट्रान्सभर्स, अब यसमा हामीहरूले अहिले मैले डिटेलमा सबै कुराहरू भनिरहेको छैन। वेभ भन्ने बित्तिकै डिस्टर्बेन्स हो र डिस्टर्बेन्समा के हुन्छ, पार्टिकलहरू मिडियमको भाइब्रेट गर्छ। भाइब्रेट गर्दाखेरि त्यो भाइब्रेसन अफ पार्टिकल र डाइरेक्सन अफ प्रोपागेसन, यो दुईटालाई कम्पेयर गर्दाखेरि हाम्रो दुईटालाई यसरी छुट्याउने हो, लङ्गिचुडनल वेभ र ट्रान्सभर्स वेभ। अब यो दुईटा वेभहरूको बारेमा जानिसकेपछि आज मैले अलिकति इम्पोर्टेन्ट एउटा टपिक छ यसैमा, त्यही म सिधै जान खोज्छु। र त्यो टपिक के हो भनेदेखि एउटा साउन्ड जुन च्याप्टर छ हाम्रो, यसमा हाम्रो धेरै नै इम्पोर्टेन्ट क्वेसन छ, त्यो हो न्युटन्स फर्मुला है। त Newton's formula of velocity of sound जुन छ त्यसमा हामीहरू अब इन्टर गर्छौँ। सो Velocity of sound. ल, अब मैले सुरुमा वेभको अलिकति इन्ट्रोडक्सन दिइसकेपछि म चाहिँ इम्पोर्टेन्ट टपिक छ, धेरै नै इम्पोर्टेन्ट हाम्रो एनइबीको क्वेसनहरूमा हेर्ने हो भने यो धेरैचोटि सोधेको क्वेसन हो, Newton's formula for velocity of sound. त फर्स्ट अफ अल के छ भने यसमा यो टर्म भेलोसिटी अफ साउन्ड त के हुन्छ भनेदेखि हाम्रो साउन्ड भनेको वेभ हो। कुन वेभ हो? अघि भने मैले यो एउटा लङ्गिचुडनल वेभ, यति कुरा याद राख्ने हो। यो भनेको साउन्ड जुन छ हाम्रो यो एउटा लङ्गिचुडनल वेभ हो, लङ्गिचुडनल वेभ हो। त लङ्गिचुडनल वेभ हो यो साउन्ड भनेदेखि यसको भेलोसिटी भनेको के हो त? अब यो मोसनमा हुनु पर्यो। त हामीलाई थाहा छ साउन्ड के हो भनेदेखि यो एउटा वेभ भएको कारणले जब यो मिडियमबाट प्रोपागेट गर्छ, या प्रोपागेट गर्नु भनेको मोसनमा हुनु हो, ट्राभल गर्नु। त यो जब मिडियमबाट ट्राभल गर्छ यसको ब्याकग्राउन्डमा अलिकति तिमीहरूले के थाहा पाउनुपर्छ भनेदेखि यसले जस्तो मिडियमको पार्टिकल छ, अब एउटा मिडियम मैले देखाइरहेको छु, भनौँ न एयर छ, एयर, त यो एयरको मैले यहाँनिर केही पार्टिकलहरू देखाइरहेको छु एयर। अब एयरबाट जब साउन्ड ट्राभल गर्छ, यहाँबाट मानौँ न हाम्रो साउन्ड ट्राभल गरिरहेको छ, त साउन्ड ट्राभल गर्दाखेरि अब त यसको पार्टिकलहरूलाई के गर्छ, यसले डिस्टर्ब गर्छ है। वेभ भनेकै डिस्टर्बेन्स हो सुरुमा, पहिलो कुरा त यही याद राख्नु पर्यो, wave is a disturbance, form of disturbance है, जसबाट इनर्जी ट्राभल गर्छ। त अब यो भइ के दिन्छ भनेदेखि जब साउन्ड ट्राभल गरिरहेको हुन्छ एयरको मिडियमबाट, त यो एयर मिडियमबाट ट्राभल गर्दाखेरि यसले डिस्टर्ब गर्छ, पहिलो कुरा पार्टिकलहरूलाई डिस्टर्ब गर्छ र डिस्टर्ब गरिसकेपछि चाहिँ अब यसमा एक खालको प्याटर्न बन्छ। कस्तो प्याटर्न बन्छ त भन्दाखेरि कुनै कुनै ठाउँमा यसको पार्टिकलको लेयरहरू मैले देखाइरहेको छु, यो नजिक आउँछ, मोलिकुलहरू या पार्टिकलहरू एकअर्काको नजिक आउँछ भने कुनै कुनै ठाउँमा के हेर्न सकिन्छ, यो एक अर्काबाट निकै नै टाढा रहेको हुन्छ। फेरि के हुन्छ, अल्टरनेटली नजिकमा रहेको हुन्छ पार्टिकलहरू र फेरि अल्टरनेटली के हुन्छ त हाम्रो टाढा टाढा रहेको हुन्छ। त यो यस्तो खालको प्याटर्न बनाउँछ डिस्टर्बेन्स पछि, आफ्टर डिस्टर्बेन्स भनेको साउन्ड यदि एयरबाट ट्राभल गरिसकेको छ भनेदेखि यसले के गर्ने भयो, पार्टिकलहरूलाई कुनै कुनै ठाउँमा अब जस्तो यताको पार्टिकलहरूलाई पुस गर्यो, यताबाट पनि पार्टिकलहरू यता आयो भने यहाँनिर खाँदिएर बसेको हुन्छ, एकदमै टाइटली प्याक्ड भएर। अब यताको पार्टिकलहरू यता आइसकेपछि यो ठाउँ खाली भयो, यहाँ पनि खाली छ, त खाली यस्तो खालको दुई टाइपको यसमा रिजनहरू फर्मेसन हुन्छ र यो रिजनहरूको नाम तिमीहरूले जानिराख्नुपर्छ सबैले। यसलाई भन्छौँ हामीहरू कम्प्रेसन, कम्प्रेसन। त्यसै गरी यो रिजनलाई चाहिँ के भन्ने, rarefaction. So you must know about these two terms, compression, rarefaction. Compression र रेयरफ्याक्सनको बारेमा थाहा हुनु पर्यो। कम्प्रेसन भनेको जहिले पनि के हुने हो त, जहाँनिर पार्टिकलहरू म्याक्सिमम डेन्सली प्याक्ड भएको अथवा डेन्सिटी म्याक्सिमम हुन्छ, प्रेसर म्याक्सिमम हुन्छ भने अर्को खालको रिजन यसको अपोजिट हुन्छ, जहाँनिर पार्टिकलको डेन्सिटी लो हुन्छ, एकदमै कम छरिएर बसेको छ यसमा र यसमा प्रेसर पनि लो छ। त यो कम्प्रेसन रेयरफ्याक्सन फेरि अल्टरनेटली यो लगातार बनेको हुन्छ किनभने साउन्ड यहाँबाट ट्राभल गरिरहेको छ। त यो कम्प्रेसन रेयरफ्याक्सन, फेरि कम्प्रेसन, फेरि रेयरफ्याक्सन, यो कम्प्रेसन हो र यो रेयरफ्याक्सन। त अब न्युटनले के भन्नुभयो भने न्युटनको भनाइअनुसार साउन्ड वेभ जब एयरबाट ट्राभल गर्छ, त एयरबाट साउन्ड वेभ ट्राभल गर्दाखेरि यसले के गर्छ भने कम्प्रेसन र रेयरफ्याक्सन जस्तो रिजनहरू फर्मेसन गर्छ यो मिडियममा। र यो फर्मेसन भइसकेपछि चाहिँ के हुन्छ अब कि यो कम्प्रेसन र रेयरफ्याक्सन बनाउँदाखेरि यहाँनिर यो प्रोसेसहरू निकै नै स्लो हुन्छ, एकदमै स्लो प्रोसेस, एकदमै इम्पोर्टेन्ट कुरा यो कुरा याद राख्ने, this processes are very slow. यति स्लो प्रोसेस हुन्छ कि यसमा टेम्परेचर चेन्ज हुँदैन, टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट भनिदिउँ न, टेम्परेचर के रहन्छ कन्स्ट्यान्ट, चेन्ज नहुनुको मतलब के भयो त टेम्परेचर कन्स्ट्यान्ट भयो। त स्लो प्रोसेस हुन्छ र टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, यो दुईटा चिज याद राख्ने।
अनि यो याद राखिसकेपछि हामीले यो पनि भन्न सक्ने भयौँ, अब थर्मोडाइनामिक्समा हामीले यस्तो प्रोसेसलाई के भन्न सक्छौँ त? थर्मोडाइनामिक्सको बारेमा पनि पढ्नुपर्छ क्लास 12मा, भाइ बहिनीहरूलाई थाहा होला। त यो यस्तो प्रोसेसलाई भन्छौँ हामीहरू आइसोथर्मल प्रोसेस। ल, त न्युटन्स फर्मुलामा अब दुई तिन लाइन सुरुमा न्युटन्स फर्मुला यदि आउँछ एक्जाममा भनेदेखि सुरुमा के भन्नु पर्यो त? When sound travels through air or any medium, त त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि यो कम्प्रेसन र रेयरफ्याक्सन टाइपको रिजनहरू फर्म हुन्छ र यो प्रोसेसहरू निकै स्लो हुन्छ र स्लो भएको कारणले गर्दाखेरि यसमा के हुन्छ त टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ। अनि टेम्परेचर कन्स्ट्यान्ट भएको कारणले यो जुन travelling of sound through air yeah medium, this is an isothermal process भनेर भन्न सक्छौँ। र आइसोथर्मल प्रोसेस भनिसकेपछि अब यसको एउटा इक्वेसन छ, एकदमै सजिलो इक्वेसन जुन चाहिँ बोइल्स लमा पनि पढेको छौ तिमीहरूले। त यो स्टार्ट गर्ने यसको डेरिभेसन हामीले कहाँबाट त भन्दाखेरि यही हो, हाम्रो एकदमै हिन्ट भनेको क्लुवाला जुन पोइन्ट छ आइसोथर्मल प्रोसेस हो र यसको इक्वेसन हामीलाई थाहा हुनु पर्यो है। यसको इक्वेसनले के भन्छ भनेदेखि बोइल्स लले भने जस्तै हाम्रो PV is equal to constant, यसलाई भनिन्छ equation of isothermal process, equation of isothermal process, equation of isothermal process. त यो कुरालाई हामीले याद राख्नु पर्यो स्टार्टिङ गर्दाखेरि, जब हामीले डेरिभेसन स्टार्ट गर्छौँ डेरिभेसनहरूमा सोध्छ यसको, त सोद्धाखेरि PV equals to constant भन्ने टर्म याद राख्ने इक्वेसन। अनि अब के गर्नु पर्यो, यसलाई डिफ्रेन्सिएट गर्ने है, डेरिभेटिभ लगाइदिने बोथ साइडमा। सो हामीलाई थाहा छ डेरिभेटिभ लिने तरिका, त differentiating both sides we get. अब डिफ्रेन्सिएट कसरी गर्ने त हामीले के गर्छौँ भने यो डी लगाइदिने अथवा डी बाई डिटी लाउँदा पनि हुन्छ या डी मात्रै लाउँदा पनि हुन्छ। यसमा हाम्रो भेरिएबल देखाइराख्नु जरुरी छैन। सो हामीले यसलाई के भन्न सक्छौँ, डिपिभी भनेर, डेरिभेटिभ अफ पिभी। त यसमा दुईटा टर्महरू छ है, पी एउटा टर्म भयो, अर्को भी टर्म भयो। त यो दुईटा टर्म भइसकेपछि चाहिँ हाम्रो कुन रुल लाग्छ त यसमा भन्दाखेरि हामीले लाउने रुल भनेको प्रोडक्ट रुल हो। प्रोडक्ट रुल लाउने हो भने अब यो के भइहाल्ने भयो हेर सबैले, पिडिभी है, फर्स्ट टर्म जस्ताको तस्तै छ, सेकेन्ड टर्मको डेरिभेटिभ लियौँ हामीले डिभी भयो, डेरिभेटिभ अफ सेकेन्ड टर्म भीको डेरिभेटिभ भनेको डिभी लेख्ने हो है, त पिडिभी यसरी लेख्ने। अनि अब आफ्टर this हामीले के गर्नु पर्यो, सेकेन्ड टर्म जस्ताको तस्तै लेखिदिने, भीलाई फेरि जस्ताको तस्तै लेख्यौँ। अनि अब पीको चाहिँ फर्स्ट टर्मको डेरिभेटिभ लिने भिडिपी, त पिडिभी प्लस भिडिपी यो दुईटा हाम्रो आयो यसको डेरिभेटिभ है। हामीले प्रोडक्ट रुलले यसबाट डेरिभेटिभको युज गऱ्यौँ। अनि कन्स्ट्यान्टको डेरिभेटिभ हामी सबलाई थाहा हुनुपर्छ, it is zero, यो भयो जिरो। ल राइट साइडमा जिरो हो, लेफ्ट साइडमा हामीसँग यो दुईटा टर्म छ भने now what we do, अब के गर्ने त? हाम्रो काम के हो यहाँनिर पहिला हामी पिडिभी is equal to कति लेख्न सक्छौँ, माइनस भिडिपी। हेर्नु है सबैले यो सेकेन्ड टर्मलाई हेर्ने, सेकेन्ड टर्म यतातिर प्लस थियो, यसलाई हामीले अर्को साइडमा लगिसकेपछि यो माइनस भएको छ, देयरफोर पिडिभी भनेको हाम्रो माइनस भिडिपी। अब यहाँनिर सबैले याद राख्नुपर्ने कुरा के हो भने हामी यहाँबाट के को भ्यालु निकाल्छौँ त, पीको, यो प्रेसरको भ्यालु कति छ यो हामी निकाल्छौँ। कसरी निस्किन्छ यसको लागि यो जुन डिभी छ यसलाई अब राइट साइडमा लैजाने, राइट साइडमा लैजाँदाखेरि यो कति भयो, minus VDP divided by dV, यति आयो। अब फाइनली के गर्ने, यहाँबाट यसलाई हामीले अझै रिएरेन्ज गर्ने। कसरी रिएरेन्ज गर्ने त, यो माथिको जुन भी छ यसलाई तल कसरी लेख्न सक्छौँ त, हामी डिभी बाई भी गरिदिन सक्छौँ। त्यसैले यो भयो minus dP divided by dV by V, यति लेखिदिने हो। अब हामीले यो जब यो च्याप्टर पढ्छौँ त्यहाँनिर तिमीहरूले एउटा फर्मुला जान्नुपर्छ र त्यो फर्मुला के हो भने भेलोसिटी अफ साउन्ड जुन छ यसको फर्मुला हुन्छ ग्यासियस मिडियममा है र लिक्विडमा, लिक्विड र ग्यास दुवैको लागि एउटै फर्मुला छ। त्यो फर्मुला के हो भने bulk modulus divided by density। ल, यो फर्मुला पनि निकै इम्पोर्टेन्ट फर्मुला हो, यसलाई अब याद राखिराख्नुपर्छ। त V equals to root under B divided by rho। B भनेको चाहिँ यहाँनिर बल्क मोडुलस हो र रो भनेको डेन्सिटी अफ the medium हो, जुन चाहिँ यहाँ मिडियम भनेको हामीले एयरलाई लिएको छ। त एयरको डेन्सिटी भयो, यो बल्क मोडुलस भयो भने now what we do, अब हामीले के युज गर्नु पर्यो त, एउटा कन्सेप्ट युज गर्नु पर्यो यहाँनिर। यो जुन भ्यालु छ राइट साइडमा आएको, यो पुरै भ्यालुले हामीलाई दिन्छ बल्क मोडुलसको भ्यालु, बी को भ्यालु दिन्छ अरे यसले है। यो फर्मुला के को फर्मुला हो भनेर सोध्यो कसैले भने हामीले भन्नु पर्यो it is equal to the B bulk modulus। यो बल्क मोडुलस भयो भने त्यसो भए हामीले अब यो फर्मुलालाई युज गर्ने हो। यो युज गर्दाखेरि हेर्ने हो सबैले, यहाँ भी is equal to, त भी is equal to के आउँछ अब, यो बल्क मोडुलस भनेको कोसँग इक्वल छ, ल हेरौँ त यहाँनिर सबैले, बी भनेको इक्वल छ पीसँग। त बल्क मोडुलस यदि प्रेसरसँग इक्वल छ भने त हामी यहाँ पुट गर्न सक्छौँ अब पी बाई रो है। यो भयो velocity of sound in a gas है, र यसको फर्मुला आयो हाम्रो root under P by rho। P भनेको प्रेसर हो, रो भनेको चाहिँ डेन्सिटी हो। त अब यसमा गर्नुपर्छ के भनेदेखि हामीले न्युटनले त अब यत्रो दुःख गरेर यो फर्मुला निकालेकै हो। अब यो फर्मुलामा यदि भ्यालुहरू पुट गर्छौँ भने भेलोसिटीको भ्यालु है, जस्तो यहाँ एउटा यो भ्यालुहरू पनि याद राख्नुपर्छ तिमीहरूले, जस्तो प्रेसर, now प्रेसरको भ्यालु कति त P is equal to 1.01 10 to the power 5 या पास्कल लेखौँ या न्युटन पर मिटर स्क्वायर जे लेख्दा पनि हुन्छ। यो भनेको कति त, यसको भ्यालु एक्चुअली यही सी लेभलमा हुने प्रेसर 760 mmHg, यसलाई कन्भर्ट गर्ने एसआई युनिटमा है, यो यति आइहाल्छ। र यहाँनिर अब हामीले पुट गर्नुपर्छ अर्को value rho 1.29 kg per meter cube। ल, यो दुईटा भ्यालुलाई जब न्युटनले पुट गर्यो, यसमा पुट गर्दाखेरि आयो भ्यालु कति त, भी is equal to, भी को value 280 meter per second, 280 meter per second यो आयो भ्यालु है। यो पोइन्ट चाहिँ होइन, 280 मिटर पर सेकेन्ड भनेर हामीले यो लेख्छौँ। ल, यही हो न्युटनले गरेको एक्सपेरिमेन्टमा। हामीले सिम्पली यसलाई सर्टकटमा सम्झिँदाखेरि यो डेरिभेसन निकै नै इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्ट डेरिभेसनमा चाहिँ हामीले के याद राख्नु पर्यो त भन्दाखेरि जुन भी को भ्यालु आएको छ नि, यो भ्यालु एक्सपेरिमेन्टल भ्यालु जुन छ, यो आएको भ्यालु, यो चाहिँ हाम्रो अब्जर्भ के अरे यो अब्जर्भ भ्यालु हो। अनि थ्योरिटिकल भ्यालु भनेको यसको कति छ त, एक्ज्याक्ट भ्यालु आउनुपर्ने भ्यालु भनेको भेलोसिटीको जुन एक्सपेरिमेन्टहरूले देखाएको भ्यालु छ त्यो भ्यालु छ 332 मिटर पर सेकेन्ड। ल सबैले हेर त, अब आउनुपर्ने भ्यालु 332 मिटर पर सेकेन्ड आइरहेको छ 280 मिटर पर सेकेन्ड भनेपछि यसमा इरर यदि क्यालकुलेट गर्ने हो भने 15-16% इरर देखिन्छ है। त यत्रो धेरै इरर आउनु भनेको एराउन्ड 16% जति इरर जुन छ, त यो इरर आउनु भनेको यो यसले के बुझाउँछ भने, के बताउँछ हामीलाई भनेदेखि न्युटनले दिएको फर्मुलामा कहीँ कतै केही इरर छ है। यो इरर जुन छ त्यसैको कारणले गर्दाखेरि आउनुपर्ने भ्यालुसँग यो आएको भ्यालु म्याच गरेको छैन। म्याच गरेको छैन भने अब हामीले त्यसको करेक्सन कसरी गर्ने त? त्यो करेक्सन पनि निकै नै इम्पोर्टेन्ट छ र त्यो करेक्सनलाई हामीहरूले भन्छौँ ल्याप्लास करेक्सन। र ल्याप्लास करेक्सनको लागि ल्याप्लास करेक्सनमा जाने। अब त ल्याप्लास करेक्सन भनेको न्युटन्स फर्मुलासँग रिलेटेड नै टपिक हो यो पनि दुवै।
एक्जाममा जेनरली के गर्छ भनेदेखि न्युटन्स फर्मुला र ल्याप्लास करेक्सन दुवैलाई कम्बाइन गरेर सोध्ने गर्छ। त्यसैले गर्दाखेरि ल्याप्लास करेक्सन किन आयो त भन्दाखेरि हामीले पहिला के याद राख्नुपर्छ, भी को भ्यालु आएको थियो कति त न्युटन्स फर्मुलाबाट 280 मिटर पर सेकेन्ड, तर आउनुपर्ने भ्यालु कति थियो त 332 मिटर पर सेकेन्ड। हेर्नु है, अब यही दुईटा भ्यालुको गडबडीले गर्दाखेरि हाम्रो करेक्सनको खाँचो परेको छ र त्यो करेक्सन भनेको अब ल्याप्लास करेक्सन धेरै नै इन्ट्रेस्टिङ टपिक पनि हो एउटा र इम्पोर्टेन्ट पनि भयो। न्युटनले गरेको काममा अब समस्या आयो, एउटा इरर देखियो जसले गर्दाखेरि आउनुपर्ने रिजल्टसँग म्याच गरेको छैन भ्यालु। सो ल्याप्लास करेक्सन। त अब ल्याप्लास करेक्सनले के भन्छ त भन्दाखेरि सानो करेक्सन गरेको छ। उसले खालि के भनेको छ भने ल्याप्लासले कि न्युटनले भने जस्तो हुँदैन, न्युटनले जुन भनेको छ प्रोसेसहरू स्लो छ, स्लोको सट्टा चाहिँ फास्ट हुन्छ। हेर एकदमै कन्ट्राडिक्टरी कुरा उसले भनेको छ। प्रोसेस चाहिँ कस्तो हुन्छ त फास्ट प्रोसेस, कम्प्रेसन रेयरफ्याक्सनको प्रोसेसहरू निकै फास्ट हुन्छ र फास्ट भयो भने के हुन्छ त यो कम्प्रेसन र रेयरफ्याक्सनबाट चाहिँ हिटको एक्सचेन्ज सराउन्डिङसँग हुन सक्दैन र हिटको एक्सचेन्ज यदि सराउन्डिङसँग हुन सक्दैन भनेदेखि त्यसमा टेम्परेचर जुन छ त्यो कन्स्ट्यान्ट रहन सक्दैन, टेम्परेचर के हुन्छ त्यसमा चेन्ज हुन्छ है। भनेको मिडियमको एउटा रिजनमा जति टेम्परेचर छ अर्को रिजनमा त्यति नै टेम्परेचर हुँदैन। सो टेम्परेचर चेन्ज भयो भनेदेखि यो प्रोसेसको नाम अब आइसोथर्मल प्रोसेस हुँदैन, यसलाई के भन्ने त अब एडियाबेटिक प्रोसेस है। त यो प्रोसेसलाई हामीहरूले एडियाबेटिक प्रोसेस भन्छौँ र एडियाबेटिक प्रोसेसको अब इक्वेसन के छ अनि अरू कुराहरू छ यसको, अब यो कुराहरूलाई पछि हामीले डिस्कस गर्नेछौँ। आजलाई अब यति नै है।